बिराज भट्ट धेरै समय इन्डिया बस्नु, इन्डियाका स्टारहरूसँग उहाँको सम्बन्ध भयो होला, रणबीर कपुरसँग भयो होला, सलमान खान, शाहरुख खान, को कोसँग भयो मलाई थाहा छैन, तर उहाँले एउटा सम्बन्ध त बनाउनु भयो नि त, उहाँको एउटा हाइट त बन्यो नि, यो कुरालाई इग्नोर गर्न सकिँदैन।
हो। हो। तर मैले हल्ला सुनेको पुग्ने सर होइन, इन्डियामाबाट चाहिँ सलमान खान चाहिँ नेपाल आउँदै हुनुहुन्छ अरे, नेपालमा चाहिँ तपाईँको एउटा प्रोग्राम, सांस्कृतिक प्रोग्राम हुँदैछ अरे, कलाकारहरूले युनिटले नै यो भनिरहेका छन् होइन। खासमा यो सलमान खान चाहिँ १२ गाउँको लागि चाहिँ प्रचारको लागि पनि आइदिन्छन् रे अनि गरिदिन्छन् रे भन्ने यो हल्ला छ विराजको १२ गाउँ फिल्म होइन। के छ, सलमान खान चाहिँ विराजको १२ गाउँ हेर्नको लागि भए पनि नेपाल आउँदैछन्?
नेपाल यस्तो हल्लै हल्लाको देश हो जहाँ सलमान खान, शाहरुख खान, आमिर खान, तीन खानहरू, अक्षय कुमार, अजय देवगन, रणबीर कपुर, रणवीर सिंह लगायत सबै आउँछन् भनेर हल्ला चलाइदिन पनि मिल्ने। त्यति मात्रै हो र Brad Pitt, Angelina Jolie, Tom Cruise पनि आउँछन् भन्ने पनि हुन्छ यहाँ। कति सुन्नु सुन्नु होइन, सुन्नु, खै साथी चाहिँ होला पनि, के होला होइन।
होइन, सलमान खान साँच्चैको हो किन आउँछ नै? किन विराजको साथी पनि हुने हो नि त। किनकि उतै बसेको मान्छे पर्नुभयो होइन।
अब मैले पनि एकचोटि अब विश्वप्रसिद्ध अमेरिकी नेता, अमेरिकाको लागि राष्ट्रपति भइसकेको जिम्मी कार्टर चाहिँ तपाईँहरूको के हो त राय भनेर मोहन वैद्यजी सहितको एउटा टोलीले यही द्वारिका होटलमा भेट्दा म पनि गएको थिएँ। यसको मतलब मेरो जिम्मी कार्टर कुनै एकदम अभिभावक वा साथी त होइन। त्यसकारण अब यसलाई कसरी परिभाषा गर्ने, मैले हात मिलाएँ भेटेँ भन्दैमा
तर सलमानले पनि चर्चा त गर्नुभएको होला नि त होइन, किनकि नेपालमा बनेको फिल्म
अब होला। एउटा कस्तो सन्दर्भमा सलमान आउने रे तपाईँले सुनेको होला?
एउटा प्रोग्राम चाहिँ भन्ने सुनेको मैले,
हो, मैले सुनेको पनि कता कता नारद मुनि फिल्मी समीक्षकबाट सुनेको कुरा, यहाँ चाहिँ वास्तवमा उनको एउटा फिल्मको सुटिङ थियो, 6 24-25 कति गते हो, उनी नेपाल आउँदैछन् र उनी चाहिँ बिराज भट्टको अनुरोधमा प्रिमियर सो अथवा कुनै सोमा जाँदैछन् भन्ने हल्ला चाहिँ गाईको सुनेको, त्यसको कुनै आधिकारिक पुष्टि पनि भएको छैन, सलमान खानको ट्विटरबाट पनि आएको छैन, कहीँबाट पनि आएको छैन। तर एउटा कुरा के भने सलमान खान कुनै चन्द्रलोकको मान्छे होइन, उनी नेपाल आएका छन्, आउन सक्छन्, उनले नेपाली फिल्म हेर्दै हेर्दैनन् भन्ने पनि होइनन्, मौका पऱ्यो भने हेर्छन्। अमिताभ बच्चन आउनु भएको छ, शाहरुख खान आएका छन्, सबै आएका छन् नि त, सलमान खान त अक्षय कुमार पनि आएका छन्, त्यसकारण एभ्रिथिङ is पोसिबल.
अक्षय कुमार आएका छन्, Govinda आएका छन्, नेपाली सेन्सको बिहे गरेका।
उनी त नेपाली उनी हुन्, नेपालको ज्वाइँ नै हुन् उनी, उनको त कुरै भएन, मूलपानीमा बिहा नै गरेका छन्।
हजुर।
र नेपाल आउनु कुनै आइतबार होइन, हामी छिमेकी देश, भिसा पासपोर्ट पनि लाग्दैन, उनका फिल्म पनि हेरिन्छन्, उनका लाखौँ लाख फ्यानहरू विश्वभरि जस्तै नेपालमा पनि छरिएका छन्।
तर यसरी इन्डियाले पनि यसरी सपोर्ट गर्नु, यसरी माया दिनु भनेको त नेपाली फिल्मलाई धेरै राम्रो कुरा हो नि होइन।
होइन, त्यो हुन्छ भने it would be better, यो धेरै राम्रो हुनेछ भन्ने मेरो राय हो। र मलाई जहाँसम्म लाग्छ everything is possible, nothing is impossible. Salman Khan आउनै नसक्ने एलियन त होइनन् होइन।
तर कतिपयले के भन्छन् होइन, बिराज भट्ट त घमण्डी हुन् रे, अस्ति नाचघर के अरे प्रज्ञा प्रतिष्ठानमा पनि आउनुभयो अरे होइन, त्यहाँ पनि बोल्नु भएन अरे दर्शकसँग, अनि खालि फोटो खिच्नु मात्रै भयो अरे, केही पनि कुरा गर्न चाहनु भएन अरे, घमण्डी भयो अरे भन्छन्।
अब त्यही आधारमा विराजजीको खुट्टा तान्नेहरूले कति एटिच्युड देखाएको, कस्तो घमण्डले फुलेको बिराज भट्ट, वाह यस्तो पनि गर्छन्, ल घमण्डले भरिए यिनका फिल्मका पनि भविष्य छैनन् भनेर कतिपय पण्डितहरूले भने।
साँच्चीकै हो यो
तर म त्यो सोच्दै सोच्दिनँ, I don't think so. किनभने बिराज भट्ट विनम्र पनि हुनुहुन्छ, असल पनि हुनुहुन्छ र सायद उहाँले एउटा सस्पेन्स क्रिएट गर्न खोज्नुभयो, यो फिल्म फुलपातीमै हेरिदिउँ रमाउँ भन्नुभयो, त्यो ठिकै हो, उहाँले बोल्दै नबोलेको क्यामेरा छलेर हिँडेको पनि होइन। अब हल्लाकै कुरा गर्नुहुन्छ भने यहाँ डोली चायवाला पनि बिराज भट्टको फिल्मको प्रमोसनको लागि आयो भनेर हल्ला फैलाइदिन सक्छन् या त।
प्रमोसनको लागि? त्यही त नि, हिजो मात्रै आएछ चियावाला होइन,
फेरि सुन्नु न, नेपालमा कुनै चियावाला नि नभए जस्तो त्यो डोली चायवाला जसलाई मोदीले ब्रान्डिङ गरेका छन्, बिल गेट्सले उनको चिया खाए भन्दैमा हल्ला गरेर बवाल गर्नु पर्दैन हो। एक हिसाबले हेर्दा उनी मजदुर हुन्, मजदुरको सम्मान भनेर हामीले त्यसलाई चित्त बुझाउनु पनि पर्छ। तर मलाई जहाँसम्म लाग्छ यो बवन्डर बवाल गर्ने विषय चाहिँ पक्का पनि होइन।
पक्का पनि होइन।
होइन,
तर यति बेला चाहिँ जुन १२ गाउँको चर्चा सँगसँगै होइन, यति बेला दिपकराज गिरी र छक्का पन्जाका दिपकराज गिरी र १२ गाउँका बिराज भट्टको पनि मनमुटाव भएको हो कि होइन, किनकि उनीहरूसँग बोलचाल पनि छैन कि, किनकि सँगै जुत्दैछन्, उनीहरूको लडाइँ पनि भइरहेछ, भिडन्त पनि भइरहेछ, एकअर्काको दुश्मनी पनि भइरहेका छन् कि भन्ने कतिले आकलन गरिरहेका छन्। यो साँच्चै
अहिले त्रिपक्षीय भिडन्त हो यो त, एकदम युद्धको तहमा गयो, मल्ल युद्ध, शीत युद्ध, गाड कराकर भुँडी फराफरको तहमा गयो, त्यो घातक हुने भयो भनेर पनि कतिपयले भनेका गर्ने भन्ने विषय पनि त्यहाँ चर्चा बहसको विषय हुनसक्छ। तर बिराज भट्ट, दिपक राज गिरी अथवा जितु नेपालको बिचमा भयङ्कर टग अफ वार, गाँड कोराकोर, भुँडी फोराफोर भएको भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्दैन। I don't believe.
तर कहिलेकाहीँ चाहिँ स्टार्टस पनि त खत्रै फेल्छन् नि दिपक राज गिरीले होइन?
होइन, दिपक राज गिरीको आफ्नो कुरा छ, त्यसमा हामीले अब्जेक्सन गर्ने कुरा होइन। यो करोडौँ व्यापारको कुरा हो नि त। तपाईँको ग्रस कलेक्सन यदि 10 करोड भएन भने 5 करोड लगानी उठ्दैन, यस्तो मार्केट छ हाम्रो होइन। ट्याक्सेसनहरू धेरै छ, त्यस कारणले गर्दाखेरि उनीहरू ग्रान्ड सक्सेस हुनुपर्छ भन्ने मेरो ब्लेसिङ हो। अब यहाँ भन्न त मैले अस्ति एउटा प्रोग्राम आमा भन्ने गीती एल्बम थियो, शिव परियारजी र म विशिष्ट अतिथि थियौँ। अब ज्ञानबहादुर साई ज्ञानेन्द्र साईजी पनि अतिथिको रूपमा आउनुभयो। उहाँ र मेरो हस्तमिलान भएन, हात मिलेन विविध कारण। अब मैले हात दिएको थिएँ, उहाँले देख्नु भएन होला, मिलाउनु भएन, ए यसलाई बवाल बनाएर अहिले सोसियल मिडिया त सबै कुरालाई छायामा
तपाईँको इग्नोर गरिरहेका छन् ज्ञानेन्द्र साईले हो, किनकि कतिपयले के भन्छन्, अरूले पनि उठेरै हात टच गरे, हात समाए होइन, गुड गरे, पुण्य चाहिँ किन उठेन तपाईँले भन्छन् होइन?
होइन, मलाई त्यस्तो लाग्दैन। होइन, त्यो वास्तवमा एउटा खालको रूढिवादी परम्परा हो, उठ्नै पर्छ झुक्नै पर्छ भन्ने होइन। समानता भनेको जस्तो अवस्थामा पनि कायम गर्न सकिन्छ।
होल्ड गर्न सक्नुपर्छ।
We are all equal but some are more equal भन्ने प्रिभिलेज सिद्धान्तमा म जान चाहन्न। ठिक छ, उहाँले देख्नु भएन होला, पछि देखेर हात पनि मिलाउनु भएको थियो। त्यो दृश्य चाहिँ काटेछन् साथीहरूले, काटकुट पारे, ट्रोल बनाउँदा अथवा विभिन्न भिडियोहरू बनाउँदा चाहिँ त्यसरी बनाइयो।
ए
यद्यपि यसमा मेरो गुनासो छैन, यसमा उहाँ ज्ञानेन्द्र साईजीलाई पनि दोषी देखाउनु हुँदैन। यो परिस्थिति जन्ने कुरा हो। भ्लादिमिर पुटिन र बाराक ओबामाको बिचमा पनि एकचोटि हात मिलाउँदा यस्तै अवस्था देखिएको थियो। यसलाई सिम्पली, एकदम सिम्पल तरिकाले लिनुपर्छ।
कस्तो लाग्छ भने 12 गाउँ यदि मानव एक्सन प्रधान फिल्म हो, रामायण जस्तै भए तापनि अहिले यति बेला 12 गाउँले चर्चा पाइरहेछ, तै पनि त्यस्तै हुने हो कि त्यो पनि खतमै हुने हो कि पानी नै भन्न नपाउने हो कि 12 गाउँले भनिरहेका बेलामा चाहिँ होइन, बलिदानलाई पनि त इफेक्ट पार्ला नि होइन, किनकि समीर भट्टको त्यो पनि फिल्म हो होइन, किनकि 12 गाउँ चलेन भने बलिदानबाट पनि हटाइयो त नि समीर भट्टलाई
तपाईँ नेपाली फिल्ममा डिजास्टर गर्ने ठेक्का लिएर आउनु भएको छ कि क्या? के हो तपाईँको नियत?
होइन?
12 गाउँ पनि सफल हुनुपर्छ, रामायण पनि फेरि चल्नुपर्छ, नेपालका हरेक फिल्महरू सफल हुनुपर्छ भन्ने पक्षमा मनसा वाचा कर्मणा हामी अगाडि बढिरहेको बेला तपाईँले अब समीर भट्ट पनि फ्लपिया हिरोको रूपमा इमेज बनाउँदैछन् अथवा यसले पनि लगानी उठाउँदैन, रामायण पनि डिजास्टर हो र जितु छक्का पन्जाले पनि खोइ कति व्यापार गरेर जितुले पनि के हो के हो दिपक राज गिरीको जस्तै कथालाई कपी एन्ड पेस्ट हानेको जस्तो छ, नक्कली कपाल लगाएर भनेर तपाईँले भन्न खोजेको जस्तो मलाई लाग्यो।
बलिदानलाई इफेक्ट पार्ला,
यो नभन्नुहोस्, किनभने सबै फिल्महरू राम्रा हुन्छन्, राम्रो हुनुपर्छ।
बलिदान पनि चल्छ,
बलिदान अब बन्दैन भने फिल्म चल्छ कि चल्दैन? बनिसक्यो।
बनिसकेको छैन
अब नजन्मिया बच्चा कस्तो छ मैले कसरी भन्नु?
होइन। पल शाहलाई हटाए जस्तै उनलाई पनि त हटाउन सक्छन् नि बलिदानबाट, किनकि रामायण फलप भयो भने मात्रै भनेको छु मैले फेरि।
होइन, तपाईँको नजन्मिएको सन्तान राजकुमार सभा हुन्छ भनेर मैले अहिले कसरी भनौँ? नानी पाउने कहिले कहिले, कोक्रो बन्ने अहिले हो। फिल्म कमर्सियली सक्सेसफुल भएन भने निर्माताहरूले सुटिङपछि त मिलेन, तर अब कतिपय ठाउँमा चाहिँ फ्लपिया हिरो वा कलाकार एक्टर एक्ट्रेसहरूलाई रिप्लेस गरेर, जस्तो कि अब तपाईँले अघि भन्नुभयो नि, होइन, एउटा के कल्ली भन्ने हो, कल्ली र पल्सा आउट भन्ने स्थिति तपाईँले भयो भन्नुभयो नि।
बलिदान कसले पल्स आउट।
अब यस्ता अप्रिय स्थिति नआउला भन्न सकिँदैन, त्यो नआओस् पनि हामी यही भन्छौँ।
हस्, समय सम्वाद धन्यवाद sir.
Thank you so much, thank you so much.